अहिलेको समयमा धेरै जसो साथीहरूले आइपिओ मार्फत एफपिओ मार्फत हात पार्न सफल भएको सेयरलाई कसरी बेच्ने भन्ने बारेमा कन्फ्युज भएको एकदमै धेरै देखेका छौँ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ सेयर कसरी बेच्ने, एफपिओ सेयर कसरी बेच्ने, आफूसँग भएका सम्पूर्ण सेयरहरूलाई कसरी बेचेर ब्याङ्क खातासम्म पैसा ल्याउने त भन्ने बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि कुनै पनि कम्पनीको सेयरलाई कसरी बेच्ने, ब्याङ्क खातासम्म पैसा कसरी ल्याउने, सजिलो गरी घरमै बसेर सम्पूर्ण प्रक्रिया नयाँ तरिकाले कसरी गर्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामीले सेयर बेच्नेदेखि लिएर सेयर ट्रान्सफर गर्ने, EDIS गर्ने सम्पूर्ण प्रक्रियाहरू चाहिँ एउटै भिडियोमा जानकारी दिनेछौँ। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। हामीले कुनै पनि कम्पनीको सेयरलाई बेच्नको लागि सबैभन्दा पहिले हामीसँग ब्रोकर एकाउन्ट हुनुपर्ने हुन्छ। तपाईँहरूसँग भएको ब्रोकर एकाउन्टबाट पाएको जुन टिएमएसको लगइन आइडी पासवर्ड रहेको छ त्यो चाहिँ लगइन गर्नुहोला पहिले। यदि तपाईँहरूले टिएमएस अकाउन्ट बनाउनु भएको छैन, यानि ब्रोकर अकाउन्ट खोल्नु भएको छैन भने आफ्नो घरभन्दा नजिक या आफू बस्ने ठाउँभन्दा नजिकको ब्रोकर अफिसमा भिजिट गरेर चाहिँ तपाईँहरूले टिएमएस एकाउन्ट पहिले बनाउनु होला। त्यो ब्रोकर अकाउन्ट चाहिँ खोल्नु भयो भने मात्र बल्ल बेच्न पाउनुहुनेछ। यहाँनिर यस्तो खालको इन्टरफेस देखाएको छ। यो डिपी वाचलिस्ट भन्ने अप्सनमा चाहिँ अहिले मसँग कुन कुन कम्पनीको सेयर छ भन्ने देखाएको छ। तपाईँहरूले पनि हेर्नुहोला। मसँग चाहिँ दुईवटा कम्पनीको सेयर छ यहाँनिर देखाएको छ। एउटा केबिएल रहेको छ, अर्को रिडी पावरको रहेको छ। म चाहिँ तपाईँहरूलाई रिडी पावरको सेयर बेचेर देखाउनेछु। सेयर बेच्नको लागि यता लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ अर्डर म्यानेजमेन्ट भन्ने अप्सन रहेको छ। अलि मुनि जानुभयो भने अर्डर म्यानेजमेन्ट भन्ने अप्सन देखिन्छ, यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गरिसक्नुभयो भने बाई एन्ड सेल भन्ने अप्सन छ, यसमा पनि क्लिक गर्नुहोला। यसरी बाई एन्ड सेल भन्ने अप्सन देखि चाहिँ मजाले तपाईँहरूले सेयर बेच्न सक्नुहुनेछ। बाई एन्ड सेल अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो खालको इन्टरफेस देखाएको छ। अब तपाईँहरूले यो इन्टरफेसमा रहेर चाहिँ मजाले सेयरलाई बेच्न सक्नुहुनेछ। अब यो यहाँनिर गोलो अप्सन रहेको छ, यसलाई चाहिँ तपाईँहरूले बाईतर्फ क्लिक गर्नुभयो भने ब्लू कलरमा आउनेछ र तपाईँहरूले किन्न पाउनुहुनेछ। र यता सेल भन्ने सेल अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ रेड कलरमा यो अप्सन देखाउनेछ र रेड कलरमा चाहिँ तपाईँहरूले सेल गर्न पाउनुहुनेछ। अब हामीले चाहिँ यहाँनिर सेयरलाई बेच्न लागेका छौँ, यसर्थ हामीले चाहिँ यसलाई सेलमा राखेका छौँ र सेलमा राखिसके पछाडि यहाँनिर सिम्बल भन्ने अप्सन छ। सिम्बलमा चाहिँ तपाईँहरूसँग कुन कम्पनीको सेयर छ त्यो सर्च गर्नुपर्ने हुन्छ। मसँग भएको चाहिँ रिडी पावरको सेयर रहेको छ। म तपाईँहरूलाई रिडी पावरको सेयरलाई चाहिँ सर्च गरेर त्यसलाई बेचेर देखाउनेछु। रिडी पावर लिमिटेड भनेर यहाँनिर आइसकेको छ। अब मसँग कति किता छ त? तपाईँहरूसँग जति किता छ त्यति नै किता बेच्न चाहनुहुन्छ भने त्यही अनुसारले बेच्नुहोला। आइपिओ मार्फत पाएको हो भने 10 किता होला, दोस्रो बजारदेखि किनेको हो भने त्योभन्दा धेरै पनि होला। आफूसँग जति छ वा कति बेच्न चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर क्वान्टिटी भन्ने अप्सनमा चुज गर्नुहोला। मसँग 13 किता छ, म चाहिँ 13 किता बेच्नेछु। यहाँनिर अर्को अप्सन भनेको प्राइस रहेको छ। अब हामीले प्राइस कति राख्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूले यहाँ तल गएर हेर्न सक्नुहुन्छ। पहिले चाहिँ टप 5 बाई र सेल हेर्न सक्नुहुन्छ। टप 5 बाई भनेको किन्न बसेकाहरूले कतिमा किन्न बसेका छन् त। यहाँ जम्मा जम्मी हेर्ने हो भने किन्नमा 2,46,326 किता चाहिँ किन्न बसेको छ भने बेच्नमा करिब 32,482 मात्र रहेको छ। यानि कि यो प्राइस केही बढ्ने सम्भावना रहेको छ। किन्ने मान्छेहरू धेरै भयो भने प्राइस बढ्ने सम्भावना हुन्छ र बेच्ने मान्छे धेरै भयो भने प्राइस घट्ने सम्भावना हुन्छ। यो नर्मल कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर बाईमा हेर्ने हो भने सबैभन्दा माथि चाहिँ करिब दुईजना मान्छेले 790 किता किन्न बसेको छ, कतिमा भन्दा 254 रुपियाँका दरले। र बेच्नेको हेर्ने हो भने 254 रुपियाँ 90 पैसामा चाहिँ 14 किता बेच्न एकजना बसेको छ र अर्कोले 255 रुपियाँ 50 पैसामा 500 किता बेच्न बसेको छ। यसरी सबैभन्दा महँगो भनेको 256 रुपियाँ 50 पैसामा एकजनाले 100 किता बेच्न बसेको छ र सबैभन्दा सस्तो भनेको तिनजनाले 1740 किता 251को दरले किन्न बसेको छ। अब हामीले 251 रुपियाँदेखि 254को बिचमा प्राइस राख्यो भने हामीले बेच्ने बित्तिकै हाम्रो सेयर बिक्री हुनेछ। तर 254 भन्दा बढी प्राइस राख्यो भने बिक्री हुन पनि सक्छ, नहुन पनि सक्छ। तर हामीले चाहिँ अहिले तपाईँहरूलाई बेचेरै देखाउनु छ, त्यही भएर मैले चाहिँ 254 रुपियाँ प्राइस राख्नेछु र अहिले नै बेच्नेछु। यहाँ माथि पनि हेर्न सक्नुहुन्छ 52 हप्ताको हाई प्राइस 311 छ, लो प्राइस 154 रुपियाँ 50 पैसा छ। यसको बिचबाट तपाईँहरूले हेरेर चाहिँ प्राइस राख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई अहिले बेचेरै देखाउनु छ, त्यही भएर 254 रुपियाँ चाहिँ प्राइस राखिदिन्छु। यसरी 254 रुपियाँ प्राइस राखिसके पछाडि अब यहाँनिर हाम्रो सिम्बल पनि छ, क्वान्टिटी पनि छ। आफूसँग जति किता छ त्यति नै बेच्नु होला, त्योभन्दा बढी नराख्नु होला। अनि प्राइस पनि भयो। यही भइसके पछाडि अब चाहिँ यहाँनिर सेल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। सेल भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर ग्रिन कलरमा सक्सेस भनेर आएको छ। यो आयो भने चाहिँ तपाईँहरूको सेयर बिक्री अर्डरमा चाहिँ बस्यो भनेर बुझ्नुहोला। र अर्डरमा बसिसक्यो भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अर्डर बुकमा देखाएको छ, म यो अर्डर चाहिँ रिक्वेस्ट भएको छ, रेडी पावरको सेलमा छ, 13 किता छ, 254का दरले छ।
यसरी चाहिँ जम्मा जम्मी भ्यालु करिब 3302 रुपियाँ हुनेछ यो 13 किताको, यसरी देखाउनेछ। अब यहाँनिर रिफ्रेस गर्नुहोला। यसरी रिफ्रेस गरिसक्नुभयो भने अब यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यो सेयरलाई चाहिँ बिक्रीमा राखिसकेको छु र बिक्री पनि भइसक्नेछ। यसरी तपाईँहरूले सेयर बेचिसके पछाडि यहाँनिर यो रिफ्रेस भन्ने अप्सनमा चाहिँ रिफ्रेस गर्ने बटन छ, यसमा चाहिँ रिफ्रेस गरिराख्नु भयो भने चाहिँ अब फाइनली यहाँनिर बिक्री भयो भने नो रेकर्ड्स एभाइलेबल भन्ने छ। मेरोमा चाहिँ बिक्री भइसकेको छ, अहिले चाहिँ रेकर्ड एभाइलेबल छैन भनेको छ। यसरी तपाईँहरूले प्राइस जति राख्नुहुन्छ त्यति प्राइससम्म पुग्यो र बिक्री भयो भने चाहिँ यहाँनिर यो लेख्नेछ। यदि बिक्री भएन भने अर्डर क्यान्सल भनेर देखाउनेछ र तपाईँहरूले साँझ 3 बजेसम्म बेच्न सक्नु भएन भने चाहिँ अर्को दिन फेरि पनि अर्को अर्डर राख्नुपर्ने हुन्छ। अघि मैले सिकाए जसरी गर्नुहोला। त्यस पछाडि अब यहाँनिर बिक्री भएको छ कि छैन भनेर बुझ्नको लागि डेली अर्डर बुक भन्नेमा क्लिक गर्नुहोला। डेली अर्डर बुकमा क्लिक गरिसक्नु भयो भने चाहिँ अब तपाईँहरूले बिक्री गरेको सेयर चाहिँ यहाँनिर देखाउनेछ। यहाँनिर दुईवटा अप्सन रहेको छ, पहिलो छ ओपन भन्ने अप्सन र दोस्रोमा चाहिँ कम्प्लिटेड भन्ने अप्सन रहेको छ। अब ओपन भन्ने अप्सनमा चाहिँ तपाईँहरूले त्यहाँ अर्डरमा राख्नुभयो भने आएर हेर्नुहोला, ओपनमा देखाएको हुन्छ कुन कुन कम्पनीको सेयर, कतिवटा कम्पनीको सेयर बेच्न राख्नु भएको छ सबै देखाएको हुन्छ। मैले बेचेको सेयर चाहिँ कम्प्लिट भइसकेको छ, त्यही भएर यहाँनिर कम्प्लिटेड भन्नेमा क्लिक गर्नुभयो भने देखाउनेछ। यहाँनिर कम्प्लिटेड भनेर हरियो अक्षरमा, हरियो कलरमा चाहिँ ब्ल्याक कलरले लेखेको चाहिँ यहाँ अक्षर देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ कुन क्लाइन्टबाट हो, क्लाइन्ट नेम के हो, कुन कम्पनीको सेयर हो, अनि सेल गरेको हो कि बाई गरेको हो, अनि कति किता हो, प्राइस कति हो, यो सबै देखाएको छ। यहाँनिर जम्मा भ्यालु कति छ यो सबै देखाएको छ। यहाँ बिक्री भएको समय पनि देखाएको छ। यसरी यहाँनिर सम्पूर्ण काम भइसक्यो भने अब तपाईँहरूले यसलाई डब्लुसिसी क्यालकुलेसन गरेर मेरो सेयरदेखि इडिआइएस गरेर चाहिँ तपाईँहरूले सेयर ट्रान्सफर गर्न सक्नुहुनेछ। होल्डिङ पिरियड पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब सम्पूर्ण काम चाहिँ हामीले मेरो सेयरदेखि नै गर्नेछौँ। टिएमएसको काम भने यति नै रहनेछ। टिएमएसमा तपाईँहरूले सेयर बिक्री गरिसक्नु भएको छ। अब चाहिँ हामी मेरो सेयर लगइन गर्नेछौँ। तपाईँहरूले पनि यो सम्पूर्ण काम पुरा भयो भने मेरो सेयर लगइन गर्नुहोला। यसरी तपाईँहरूले सेयर बेचिसक्नुभयो भने सेयर बेचिसके पछाडि अब सम्पूर्ण काम चाहिँ तपाईँहरूको मेलमा या मेसेजमा चाहिँ सेयर बिक्री भएको आउनेछ। यदि मेल मेसेज आएन भने पनि तपाईँहरूले मैले भने जसरी नै अर्डरमा रेकर्डमा गरी हेर्नुहोला, कम्प्लिटेड भएको देखायो भने अब चाहिँ डब्लुसिसी क्यालकुलेसन गर्न मिल्नेछ। त्यसको लागि मेरो सेयर लगइन गर्नुहोला। मेरो सेयर लगइन गरिसके पछाडि यस्तो खालको ड्यासबोर्ड देखाउनेछ। लेफ्ट साइडको टपमा 3 लाइन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने सेकेन्ड लास्टमा my purchase source भन्ने छ, यसमा क्लिक गर्नुहोला र यहाँनिर स्क्रिप्ट भन्ने अप्सनमा चाहिँ तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ। कुन कम्पनीको सेयर तपाईँहरूले बेच्दै हुनुहुन्छ त्यो चाहिँ सर्च गर्नुहोला। मैले चाहिँ बेचेको सेयर चाहिँ रिडी पावर हो। रिडी पावरको मैले डब्लुसिसी गरिसकेको हुँदा त्यसको देखाएको छैन। म चाहिँ यहाँनिर अर्को एउटा म्युचुअल फन्डको रहेको छ, यसको सर्च गर्नुहोला। यस्तै सिलेक्ट गर्नुहोला र सर्च गर्नुहोला। म यसबाट चाहिँ तपाईँहरूलाई डब्लुसिसी क्यालकुलेसन गर्न सिकाउने छु। त्यस पछाडि यहाँनिर यो माथि गोलो ब्राकेट रहेको छ, यसमा चाहिँ टिक लगाउनु होला, प्रोसिड गर्नुहोला। सेम प्रोसेस गर्नुहोला, जुन सेयर बेच्दै हुनुहुन्छ यसरी नै गर्न सकिन्छ। बेच्नुभन्दा अगाडि नै डब्लुसिसी गर्न मिल्ने भएको हुनाले मैले चाहिँ पहिले नै गरिसकेको छु। त्यस पछाडि यहाँनिर I hereby भन्नेमा टिक लगाउनु होला र अपडेट गर्नुहोला। यसरी अपडेट गर्नुभयो भने तपाईँहरूले डब्लुसिसी क्यालकुलेसन गरेको सेयरको चाहिँ डब्लुसिसी भइसक्नेछ। यहाँनिर अल स्क्रिप्टमा गएर हेर्नुभयो भने चाहिँ कुन कुन कम्पनीको डब्लुसिसी भएको छ भनेर चाहिँ देखाउनेछ। मैले चाहिँ भर्खरै मात्र बेचेको रिडी पावर कम्पनीको पहिले नै डब्लुसिसी गरेको छु। त्यसको लागि यहाँनिर अल स्क्रिप्टमा क्लिक गर्नुहोला र यहाँनिर रिडी पावर भनेर सर्च गर्नुहोला। तपाईँहरूसँग जुन कम्पनी छ त्यही सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डब्लुसिसी रेट चाहिँ 181 रुपियाँ 51 पैसा रहेको छ। यानि कि 181 रुपियाँ चाहिँ मैले एभरेजमा सम्पूर्ण ब्रोकर कस्ट सबै लागेर चाहिँ एक किताको दरले किनेको थिएँ। अहिले मैले 254मा बेचेँ भनेपछि म नाफामै छु। त्यस पछाडि अब तपाईँहरूको यहाँनिर my डब्लुसिसी भन्नेमा चाहिँ सम्पूर्ण डब्लुसिसी गरेको तपाईँहरूले कुन कुन कम्पनीको सेयर किन्नुभयो, बेच्नुभयो, कुन कुन कम्पनीको सेयर चाहिँ डब्लुसिसी गरेर राख्नुभएको छ सबै चाहिँ यहाँ देखाउनेछ, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरूको यहाँनिर my holding भन्नेमा चाहिँ केही समय पछाडि आउनेछ र होल्डिङमा क्यालकुलेसन गर्नुभयो भने डाइरेक्ट सेयर ट्रान्सफर गर्न सक्नुहुनेछ। यो गर्नको लागि तपाईँहरूले लगभग 3 बजेभन्दा पछाडि पर्खिनु होला। 3 बजेभन्दा पछाडि गऱ्यो भने लगभग सबैको काम पुरा भएको हुन्छ। म चाहिँ तपाईँहरूलाई फेरि यो भिडियोमा जोडेर त्यो पनि ल्याउनेछु, त्यसकारण भिडियो अन्तिम समय हेर्दै गर्नुहोला। फाइनली हामीले केही समय पछाडि आएर हेर्ने बेलामा हाम्रो माई होल्डिङ्समा पनि सेयरको कारोबार भइसकेको छ र माई होल्डिङ्समा आइसकेको छ। अब हामीले त्यसलाई चाहिँ होल्डिङबाट क्यालकुलेसन गरेर सेयर ट्रान्सफर गर्न सक्छौँ र हामीलाई यहाँनिर मेल पनि आइसकेको छ। यहाँनिर हामीले कति किता बेचेको, के बेचेको, कहिले बेचेको सबै चाहिँ आइसकेको छ, यो पनि हेर्न सक्नुहुनेछ। त्यस पछाडि हामीलाई मेसेज पनि आइसकेको छ। यसरी मेसेज आइसक्यो भने तपाईँहरूले 24 घन्टाभित्रमा, यानि आज बेच्नुभयो भने भोलिको तपाईँहरूले जति बेला बेच्नुभएको छ त्यति बेलासम्म यो डब्लुसिसी क्यालकुलेसन गरेर सेयर ट्रान्सफर गरिसकेको हुनुपर्नेछ। यदि गर्न सक्नु भएन भने हजुरले जति सेयर बेच्नु भएको छ त्यसको 20% चाहिँ तपाईँहरूलाई फाइन लाग्छ। त्यही भएर घाटा हुने काम चाहिँ नगर्नुहोला। राम्रो ब्रोकर छ भने ब्रोकरले पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछ। अब फाइनली यहाँनिर यहाँनिर पर्चेस सोर्समा गएर अघि हामीले गरेका थियौँ, माई डब्लुसिसीमा पनि हेरिसकेका छौँ भने अब होल्डिङ्समा जानेछौँ। होल्डिङ्समा गएपछि यहाँनिर यो खाली ब्राकेट छ, बक्स छ, यसमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ रेडी भन्ने आएको छ, यो गोलो बक्स छ, यसमा क्लिक गर्नुहोला र सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने चाहिँ यहाँनिर यो बक्स छ, यसमा क्लिक गर्नुहोला, टिक लगाउनुहोला र प्रोसिड गर्नुहोला। फेरि यहाँनिर यो बक्समा पनि क्लिक गर्नुहोला, अपडेट गर्नुहोला। यसरी गर्नुभयो भने हाम्रो my होल्डिङ्सको होल्डिङ पिरियड क्यालकुलेसन गर्ने सम्पूर्ण काम पनि सिद्धिएको छ, सम्पूर्ण काम चाहिँ हामीले भ्याइसकेका छौँ है। अब चाहिँ हामीले सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। सेयर ट्रान्सफर गर्नको लागि यहाँनिर यो थ्री लाइनमा क्लिक गर्नुहोला र my EDIS भन्नेमा जानुहोला। दोस्रो अप्सनमा सेयर ट्रान्सफर, ट्रान्सफर सेयर भन्ने छ, यसमा जानुहोला। यसमा गइसक्नुभयो भने यहाँनिर हामीले बेचेको सेयरको अपडेट आएको छ, भ्यू डिटेल भन्नेमा जानुहोला। यहाँ गइसके पछाडि तपाईँहरूले जतिवटा सेयर बेच्नु भएको छ सबै सेयरको देखाउनेछ। मैले एउटा सेयर बेचेको छु, त्यसकारण यहाँनिर बक्समा क्लिक गर्नुहोला र फेरि पनि प्रोसिड गर्नुहोला। त्यस पछाडि यो सानो बक्स I agree भन्नेमा यसमा पनि क्लिक गर्नुहोला र कन्फर्म गर्नुहोला। यसरी कन्फर्म गरिसक्नुभयो भने हामीले बेचेको सेयर चाहिँ ट्रान्सफर भइसकेको छ। अब यो सेयर ट्रान्सफर भइसके पछाडि चाहिँ हामीलाई कुनै पनि प्रकारको फाइन लाग्ने छैन। अब हामीलाई 3 देखि 5 दिनको भित्रमा ब्रोकर हेरेर चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा पैसा आउनेछ। यदि 3 देखि 5 दिनभन्दा बढी समय भइसक्यो बिचमा बिदा नपरेर पनि भने तपाईँहरूले आफ्नो ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोला र हाम्रो पैसा कहिलेसम्म ब्याङ्कमा आउँछ भनेर बुझिरहनुहोला। बेला बेलामा बुझिराख्नुपर्छ, सुरुको कारोबार गर्नको लागि अलिकति ढिलो हुन्छ, त्यही भएर तपाईँहरूले बुझ्नुहोला। यसरी हामीले सजिलैसँग आफ्नो मोबाइलको प्रयोग गरेर घरमै बसेर मजाले अनलाइनबाट नै सेयर बेच्न सफल भएका छौँ। यो भिडियो तपाईँहरूलाई कतिको जानकारीमूलक लागेको छ, कृपया यदि भिडियो राम्रो लागेको छ भने आफ्ना साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला, एउटा लाइक गर्नुहोला र मनपर्ने कमेन्ट चाहिँ भिडियोको कमेन्ट बक्समा गर्नुहोला। साथै केही समस्या पर्यो भने भिडियोको डिस्क्रिप्सन बक्समा इन्स्टाग्राम लिङ्क रहेको छ, त्यहाँदेखि मलाई तपाईँहरूले प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।